औचित्य बिना संविधान संशोधनमा सहयोग नगर्ने एमालेको घोषणा। ओली नेतृत्वको बेला तयारी भइसकेकाले औचित्य खोज्नु हास्यास्पद रहेको मधेसी मोर्चाको भनाई। वैदेशिक रोजगारमा जानेलाई ठगी गर्नेमाथि तत्काल कारवाही गर्न श्रम समितिको निर्देशन, छानबिनसँगै कारवाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। देशभरका तुइन हटाउने सरकारी निर्णय तुहियो। सुर्खेतका 12 मध्ये 10 स्थानका बासिन्दा अझै तुइनबाट नदी वारपार गर्दै। पूर्वी चीनको एक ऊर्जा केन्द्रको भवन निर्माणका क्रममा दुर्घटना, 67 जनाको मृत्यु। टर्कीको अदाना प्रान्तका गभर्नरको कार्यालयमा बम विस्फोट, 2 को मृत्यु। र झापामा जारी सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल शनिबार हुँदै उपाधिका लागि एपीएफ र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुने।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
मलाई सबैले सोध्छन्, तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाई जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
Biggest futsal league ever. Highest cash prize. Best 16 teams. Red Bull Futsal League.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। सरकारले संविधान संशोधनको तयारी गरिरहेका बेला प्रतिपक्षी एमाले भने संविधान संशोधनको औचित्य पुष्टि नगरे सहयोग नगर्ने घोषणा गरेको छ। एमालेका भातृ संगठन युवा संघ र अनिरासोबिउले गरेको कार्यक्रममा सत्तारूढ दल माओवादी केन्द्रका नेताले समेत संशोधन पारित हुनेमा अविश्वास व्यक्त गरे। अमृतराज काफ्लेको रिपोर्ट।
एमालेका भातृ संगठन युवा संघ र अनेरास्ववियुले काठमाडौँमा गरेको संविधान कार्यान्वयन र संशोधनको प्रश्न विषयक विचार गोष्ठीमा एमाले अध्यक्ष केपी ओलीले संविधान संशोधनको औचित्य पुष्टि नभए संशोधनमा सहयोग नगर्ने घोषणा गर्नुभयो। संशोधनका नाममा तराई र पहाड़ अलग गर्ने षड्यन्त्र भएको भन्दै एमाले देशको अहितमा हुने कुनै पनि काममा सहयोग नगर्ने अध्यक्ष ओलीको भनाइ छ।
कसले भन्यो संविधान भनेको संशोधन हुनै नसक्ने? दुईटा अतिवाद गर्नु, कहाँ छ अतिवाद दुईटा? संविधान संशोधन हुनै नहुने दस्तावेज कसले भनेको छ? हामीले सधैँ भनेका छौँ संविधान भनेको एउटा गतिशील दस्तावेज हो, संशोधन हुन सक्छ आवश्यकता अनुसार, अनुभवका आधारमा, देशलाई चाहिए, जनतालाई चाहिए, विकासका लागि आवश्यक परे, जनताका सुख सुविधा, सहुलियत, राष्ट्रिय एकता, सामाजिक सद्भाव, यी चिजहरूका लागि संविधान संशोधन हुन सक्छ, किन नहुने? के का लागि गर्न खोजे अहिले संविधान कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। म हाम्रो युवाहरूलाई, विद्यार्थीहरूलाई सजग रहन र तयार रहन आग्रह गर्छु। यो सरकार उद्देश्यमूलक ढङ्गले, प्रायोजित ढङ्गले, केही उद्देश्य सहित बनेको सरकार हो र यो उद्देश्य गलत घातक उद्देश्यका साथ बनेको सरकार। यसले अब संविधान संशोधनको प्रस्ताव केवल गर्छ नै, गर्छ। म सरकारलाई भन्न चाहन्छु, पार्लियामेन्टमा एमाले पनि छ, याद रहोस्।
सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले संशोधनका नाममा अहिले कायम रहेको 5 नम्बर प्रदेशबाट पहाड़ी जिल्ला अलग गर्ने संशोधन प्रस्ताव पारित हुन नदिने बताउनुभयो। उहाँले संशोधन के विषयमा हुने भन्ने विषयमा पहिला सरकार आफै स्पष्ट हुनुपर्ने बताउनुभयो।
जो आन्दोलनकारीका माग छन्, हामीले त्यो मागहरूलाई कहाँनिर सम्बोधन गर्ने अथवा त्यो मागहरूलाई कसरी सहमति गर्ने? राष्ट्रिय सहमति हुनु पर्यो, नभए दुई तिहाई बहुमत हुनु पर्यो। यो संविधान जसले निर्माण गरेका छौँ, त्योभन्दा बढी हुन पर्यो कमसेकम, त्योभन्दा घटी त हुन भएन। भनिसकेपछि त्यो संशोधनको आवश्यकता छ, तर संशोधन कहाँ गर्ने, कुन एजेन्डामा गर्ने, कुन विषयमा गर्ने भन्ने कुरा त क्लियर हुन पर्यो नि। 5 नम्बर प्रदेशको पहाडी जिल्ला र मधेसका जिल्ला छुट्याइने छ भन्ने कुरामा बढी केन्द्रित भएको छ भन्ने हल्ला सुन्दैछु है। विवाद भएको ठाउँमा विवाद समाधान नगर्ने अनि विवाद नभएको ठाउँमा लगेर विवाद हालिदियो भने भुइँको टिप्छु भन्दा खोज्नुको पनि जान्छ। मेरो कन्सर्न यहाँनिर।
तर मधेसी मोर्चाका नेताहरूले भने संविधान संशोधनको विषय केपी ओली नेतृत्वकै सरकारले समेत तयारी गरेको भन्दै अहिले औचित्य खोज्नु हास्यास्पद रहेको बताए। उनीहरूले संविधान कार्यान्वयनका लागि चुनाव गर्नुपर्ने र त्यसका लागि संशोधन अनिवार्य रहेको बताए।
संशोधन के के विषयमा गर्ने, कसरी गर्ने, यसलाई चाहिँ यो नेपाल सबैको नेपाल बनाउनको लागि, नेपालको राष्ट्र अखण्डतालाई पनि जोगाउनको लागि र सम्पूर्ण नेपाली जनताको, मधेसीको, थारूको, आदिवासी जनजातिको, खसहरूको, दलितको, महिलाको, सम्पूर्ण हिमाल पहाड तराई मधेस सबै ठाउँमा बस्ने नेपालीहरूको नेपाल बनाउनको लागि, राष्ट्र अखण्डतालाई जोगाउनको लागि र सामाजिक परिवर्तनको लडाइँलाई अग्रगमनतिर लैजानको लागि हामी त्यस्तो नेपाल बनाउनको लागि के के विषयमा संशोधन गर्ने र कसरी गर्ने, यसको लागि रचनात्मक छलफलमा टेबलमा तपाईँहरू बस्नुहोस्।
सरकारमा हुँदाखेरि उहाँले अगाडि बढाएको हो। सरकारमा हट्ने बित्तिकै बदल्न त हुन्न नि हो विचार त। सरकारमा हुँदाखेरि ल संविधान संशोधन गर्ने, हटिसकेपछि जरुरतै छैन भन्न पाइन्छ भने यस्तो पनि त्यो विश्वसनीयताको कुरो आउँछ। फेरि म उहाँको विश्वसनीयता कायम रहोस् भनेर चाहन्छु। यो अवस्थामा तपाईँहरू जिम्मेवारीपूर्वक अगाडि बढ्नुभयो भने, बढ्नु भएन भने मुलुकमा फेरि द्वन्द्व, फेरि विवाद, फेरि समस्या रहिरहन्छ। त्यसको लागि तपाईँ जस्तो परिपक्व नेता अगाडि बढ्नुपर्छ।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस पनि संविधान कार्यान्वयनका लागि संशोधन गर्नुपर्ने भएको र त्यसका लागि सबै दल लचिलो हुनुपर्ने पुरानै अडानमा छ। कांग्रेसले देशका सबै वर्गका जनताको आवाज संविधान संशोधन मार्फत पूरा गर्नुपर्ने बताएको छ।
हिमालबाट उठेको चाहिँ आवाज किन नहोस्, त्यो नेपालीहरूले नै उठाएको आवाज हामीले चाहिँ सम्झनै पर्छ। पहाडबाट चाहिँ उठाएको आवाज किन नहोस्, त्यो आवाज नेपालीहरूले नै उठाएको हामीले चाहिँ मान्नै पर्छ। त्यस्तै गरिकन तराई मधेसबाट चाहिँ उठेको आवाज, त्यो आवाज पनि नेपालीहरूले नै उठाएको हुने भएको कारणले गर्दाखेरि पनि तपाईँ हामीहरूले यो चाहिँ कस्तो भन्दाखेरि तराई मधेसबाट चाहिँ उठाएको आवाजलाई यो सङ्ख्याको दृष्टिकोणबाट मात्रै हेरेर चाहिँ पुग्दैन। यो चाहिँ हिमाल पहाड तराई यो सबै नेपालीहरूले चाहिँ कहीँ कतैबाट चाहिँ आफ्नो चाहिँ भनौँ न मागहरू चाहिँ प्रस्तुत गर्छ भने त्यसलाई चाहिँ केलाएर समयको माग बमोजिम यो चाहिँ यसलाई चाहिँ संशोधन गर्नु परेको खण्डमा त्यसलाई चाहिँ संशोधन गरेर अगाडि बढ्नु नै यो चाहिँ बुद्धिमत्तापूर्वक हुन्छ भन्ने हामीलाई चाहिँ लागेको चाहिँ छ।
केही दिन अघि मात्रै एकीकरण भएको राप्रपाले समेत संविधान संशोधनलाई कसैको प्रतिष्ठाको विषय बनाउन नहुने भन्दै संविधान कार्यान्वयनका लागि संशोधन एकमात्र विकल्प भएको बताएको छ।
मधेस केन्द्रित राजनैतिक दलहरूले उठाएका मागलाई व्यापक राष्ट्रिय सहमतिका आधारमा समाधान गर्नुपर्छ। एकातिर संविधानको सर्वस्वीकार्यता लगायतका विषयहरूलाई लिएर आन्दोलन गरिराख्ने, अर्कोतर्फ यो संविधान संशोधन नै गर्नु हुँदैन भन्ने अतिवादी सोच पनि राख्नु हुँदैन। यसले राजनीतिक मुठभेडतर्फ लैजान्छ।
सरकारले भने प्रमुख प्रतिपक्ष लगायतका दलहरूसँग निरन्तर संविधान संशोधनका विषयमा छलफल गरिरहेको छ। सबै दलको सहमति लिएर संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने तयारी गरिरहेको सरकारले प्रतिपक्षी दल एमालेलाई भने संशोधनका विषयमा अझै पनि सहमत बनाउन भने सकेको छैन। सगरमाथा टेलिभिजनका लागि लाइभ टीमका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले थालेको संविधान संशोधन प्रक्रियाप्रति सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टीले गम्भीर आपत्ति जनाएको छ। सीमित राजनीतिक दलको स्वार्थ र भागबण्डाका आधारमा संविधान संशोधन प्रक्रिया अघि बढाइएको भन्दै उसले गम्भीर आपत्ति प्रकट गरेको हो। पार्टी एकीकरणपछि बसेको केन्द्रीय समिति बैठकले संविधान संशोधन जस्तो गम्भीर र संवेदनशील विषयलाई व्यापक राष्ट्रिय सहमतिका आधारमा गर्नुपर्नेमा सरकार त्यस विपरीत अघि बढेको निष्कर्ष निकालेको हो। संविधान सम्बद्ध रूपमा 2074 माघ 7 गते भित्र सबै तहको निर्वाचन सम्पन्न गर्नु वर्तमान समयको महत्वपूर्ण राष्ट्रिय कार्यभार रहेको राप्रपाले निर्णय गरेको छ। पत्रकार सम्मेलनमा अध्यक्ष कमल थापाले राष्ट्रिय एकता, अखण्डता र हितलाई दृष्टिगत गर्दै मधेस समस्याको समाधान, संविधान संशोधन र कार्यान्वयनलाई रचनात्मक ढंगले सहयोग गर्ने बताउनुभयो। तर सरकारले चौथो ठूलो दल राप्रपालाई सोही अनुसारको व्यवहार नगरेको गुनासो अध्यक्ष थापाले गर्नुभयो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले वैदेशिक रोजगारमा जानेलाई ठगी गर्नेहरूमाथि तत्काल कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। वैदेशिक रोजगारीमा गएकाहरू ठगिएको उजुरी समितिमा परेपछि हिजो बसेको बैठकले छानबिन गरी कारबाहीको दायरामा ल्याउन गृह र श्रम मन्त्रालयलाई आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। खास गरी मलेसियामा गएका कामदारहरू ठगिनुमा म्यान पावर कम्पनी दोषी रहेको भन्दै समितिका सभापति प्रभु शाहले तत्काल छानबिन गरी कारबाही गर्न निर्देशन दिनुभयो। समितिका सदस्यहरूले वैदेशिक रोजगारीमा जाने व्यवस्था पारदर्शी बनाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कंग्रेसका सांसद मिनबहादुर विश्वकर्माले रिमिट्यान्सको भर पर्ने सरकारले कामदारहरूमाथि ठगी हुँदा समेत आवश्यक कदम चाल्न नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। एमाले सांसद माधव कुमार नेपालले वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी बनाउन सबै पक्ष लाग्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले सरकारले कूटनीतिक पहल गरी नेपाली कामदार मलेसियामा बढी ठगिने गरेका बारे छानबिन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले वैदेशिक रोजगारमा ठगी गरेकाहरूलाई कारबाहीको दायरामा ल्याउन आफूले तत्काल प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मलेसियामा गएका नेपाली कामदारमाथि त्यहाँको कम्पनीले ठगी गरेको उजुरी समितिमा आएपछि समितिले सो सम्बन्धी छानबिन गर्न सरकारलाई सचेत गराएको हो। भूमिगत जलस्रोतको संरक्षण तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिमा छलफल शुरू भएको छ। छलफलमा समिति सदस्यहरूले भूमिगत जलस्रोत उपयोगका सम्बन्धमा बनेको विधेयकमा उल्लेखित व्यक्तिबाट संगठित संस्था हटाई सार्वजनिक सहकारी तथा जलस्रोत उपभोक्ता समिति राख्न सुझाव दिएका छन्। भूमिगत जलस्रोतको उपयोगको अनुमति दिँदा व्यक्तिहित नभई सार्वजनिक सरोकारको विषयमा ख्याल गर्नुपर्ने भन्दै उनीहरूले सोही अनुसार संशोधन गर्न माग गरेका हुन्। विधेयकमा अनुमति पत्र नलिई भूमिगत जलस्रोतको सर्वेक्षणमा उपयोग गर्न नपाइने, भूमिगत जलस्रोतमा अनुमति पत्र प्राप्त गरेको व्यक्तिको भोगाधिकार कायम रहने, अनुमति पत्रको किनबेच हुन सक्ने लगायत प्रावधान राखिएको छ। त्यसैगरी भूमिगत जलस्रोतको क्षमता अभिवृद्धिमा ह्रास आएमा, भूमिगत जलभण्डार प्रदूषित भएमा वा प्रतिकूल असर पर्ने देखिएमा सरकारले भूमिगत जलस्रोतको उपयोगमा निषेध तथा नियन्त्रण गर्न सक्ने व्यवस्था पनि गरेको छ। व्यवस्थापिका संसदको अर्थ समितिले गरिबी निवारण कोष र अन्य विभिन्न कार्यक्रमहरू सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहत राख्ने गरी व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले गरिबी निवारण कोष, युवा तथा साना व्यवसायी स्वरोजगार कोष तथा गरिबसँग विश्वेश्वर कार्यक्रम विभिन्न मन्त्रालय मातहत रहेकाले गरिबी निवारण मन्त्रालयलाई सरकारवाला मन्त्रालयका रूपमा व्यवस्था गर्न निर्देशन दिएको हो। विषयगत मन्त्रालय भिन्न भिन्न भएकाले आपसी समन्वय हुन नसकेर काम प्रभावकारी नभएको निष्कर्षका साथ समितिले यस्तो निर्देशन दिएको हो। गरिबी निवारण कोष स्थानीय विकास मन्त्रालय मातहत रहेको तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरिबी निवारणमा काम गर्नुपर्ने हुनाले आपसी समन्वय हुन नसकेको भन्दै समितिले गरिबी निवारण मन्त्रालयलाई सरकारवाला मन्त्रालयको रूपमा व्यवस्था गर्न निर्देशन दिएको हो। बैठकमा सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थामीले गरिबी निवारण कोषको पनि ऐन बनिसकेको भन्दै सरकारवाला मन्त्रालयको भूमिका निर्वाह गर्नेतर्फ सरकारले पहल गरिरहेको उल्लेख गर्नुभयो। गरिबसँग विश्वेश्वर र युवा तथा स्वरोजगार कोषलाई सरकारवाला निकायका रूपमा बुझिदिन पनि उहाँले आग्रह गर्नुभएको छ।
सांसदहरूले विभिन्न आयोगको क्षेत्राधिकार स्पष्ट निर्धारण गर्न सरकारलाई सुझाव दिएका छन्। व्यवस्थापिका संसद अन्तर्गतको सामाजिक न्याय तथा मानव अधिकार समितिको हिजो बसेको बैठकमा समिति सदस्यहरूले आयोगहरूको क्षेत्राधिकार एक आपसमा बाझिने खालका भएको भन्दै क्षेत्राधिकार स्पष्ट रूपमा निर्धारण गर्न सुझाव दिएका हुन्। समिति सदस्य नरबहादुर थापाले राष्ट्रिय समावेशी आयोगको क्षेत्राधिकार मानव अधिकार आयोगसँग बाझिने बनाउन नहुने तर्क गर्नुभयो। समावेशी आयोग गठनका नाममा अन्य आयोगलाई विस्थापित गर्ने हिसाबले विधेयक आएको उहाँले टिप्पणी गर्नुभयो। समिति सदस्य अष्टलक्ष्मी शाक्यले समावेशी आयोगको क्षेत्राधिकार स्पष्ट हुनुपर्ने बताउनुभयो। समिति सदस्य गीता छेत्रीले समावेशी आयोगको स्वायत्तताबारे विधेयक मौन रहेको बताउनुभयो। समितिको छलफलमा संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले विधेयकका बारेमा आफू जानकार नभएको भन्दै छलफलमा उठेका विषय समावेश गरेर विधेयक तयार पार्ने बताउनुभयो। विधेयकका बारेमा अध्ययन बिना नै बैठकमा उपस्थित भएका मन्त्री पाण्डे विषयवस्तुमा प्रवेश नै नगरी बाहिरिनु भएको थियो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि देशभरका तुइन हटाउने सरकारी निर्णय तुहियो। सुर्खेतका 12 मध्ये 10 स्थानका बासिन्दा अझै तुइनबाट नदी वारपार गर्दै। रौतहटका विभिन्न वन क्षेत्रमा काठको चोरी तस्करी बढ्यो। सरकार परिवर्तनसँगै हुने कर्मचारी सरुवाका कारण काठ तस्करी नियन्त्रणमा आउन सकेन। र पूर्वी चीनको एक ऊर्जा केन्द्रको भवन निर्माणका क्रममा दुर्घटना, 67 जनाको मृत्यु। टर्कीको अदना प्रान्तका गभर्नरको कार्यालयमा बम विस्फोट।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. 100% मोटोपना घटाउनको लागि six pack care, Hello Soft Nepal, Koteshwar City Tower, phone number 9851220301। Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न घडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9851082519।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
फोन नम्बर 9851037529। चाया कालो पोतोबाट छुटकारा पाउन ग्लोम्याक्स हर्बल हेल्थ केयरको Lily Face Clear Cream, 100% natural.
Nerolac प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट्स। नेरोल्याक केही चेन्ज गरौँ, आऊ पेन्ट गरौँ।
छरिएका सपनाहरू जब एक हुन्छ, एक हुन्छ, लाखौंको भिडमा पनि उसले आँखा चुन्छ। युगौं युग नमेटिने इतिहास रचाई जोड्दैछ सारा नेपालीलाई, नेपालीलाई जोड्दैछ सारा नेपालीलाई।
सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन।
सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले यो आर्थिक वर्षभित्र देशभरि तुइन हटाउने घोषणा गरे पनि सुर्खेतका 12 मध्ये 10 स्थानका बासिन्दा अझै तुइनबाटै नदी र खोला नाला वारपार गर्न बाध्य छन्। पाइक पर्ने स्थानमा पुल नहुँदा दैनिक उपभोग्य सामग्री ओसार पसारदेखि विद्यार्थी बिरामीलाई जोखिम मोलेर दैनिक तुइनबाटै आवत जावत गर्न बाध्य हुनु परेको छ। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
पाइक पर्ने स्थानमा पुल नहुँदा सुर्खेतका 10 स्थानका बासिन्दा दैनिक तुइनबाटै जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। तुइन तर्दा केहीले त ज्यानै गुमाएका छन्। अरू समयमा तुइन तर्न सहज भए पनि वर्षातमा भने धेरै समस्या हुने गरेको स्थानीयले बताएका छन्। विद्यार्थी तथा सर्वसाधारणले प्रति व्यक्ति 10 रुपैयाँ तिरेर दैनिक तुइनबाटै जोखिमपूर्ण यात्रा गर्नु परिरहेको स्थानीयको भनाइ छ।
जान आउन धेरै गाह्रो छ। जस्ता विद्यार्थीहरू धेरै हुनुहुन्छ, हामीलाई धेरै समस्या छ र हामी जस्ता धेरै धेरै विद्यार्थी र बुवा आमाहरूलाई धेरै आउन जान गाह्रो छ र अरू मान्छेले नै तारिदिनुहुन्छ र म पैसा दिएर मात्रै पैसा दिएर तर्छु।
तुइनको जोखिमपूर्ण यात्राले गाउँलेलाई सधैँ सन्तास हुने गरेको छ। दैनिक उपभोग्य माल सामान ओसार पसार, औषधि उपचार, विद्यार्थी तथा सर्वसाधारणलाई दैनिक आवत जावत गर्दा शास्ति बेहोर्नु परेको दिपा बोटेको गुनासो छ।
अन्त कतैबाट जाने ठाउँ छैन, यही ट्विन तरेर जान्छौँ। आउनु जाने हामीलाई बहुत गाह्रो छ। अनि हामीले 10 रुपियाँ तिर्नुपर्छ, तिरेन भनेपछि आफै तारेर जानुपर्छ। अनि पुलहरू पनि केही छैन हामीहरूको लागि गाउँमा। अनि कतै बजारतिर जाँदा, मेडिकल जाँदा, स्कुल जाँदा विद्यार्थीहरूलाई पनि, हाम्रो बुवा आमाहरूलाई पनि धेरै समस्या छ। अनि हाम्रो यहाँ पुल पर्नै सकेको छैन।
सुर्खेत जिल्लाका 12 स्थानमा तुइन विस्थापित गर्न जीविसले 5 र सस्पेन्सन ब्रिज डिभिजनले झोलुङ्गे पुल शाखाले 7वटा पुल बनाउने जिम्मेवारी पाएका छन्। सुर्खेत जिल्लाका 12 स्थानमा तुइन विस्थापन गर्न जीविसले 5 र सस्पेन्सन ब्रिज डिभिजनल झोलुङ्गे पुल शाखाले 7वटा पुल बनाउने जिम्मेवारी पाएका छन्। तीमध्ये हालसम्म एक एकवटा पुल जीविस र सस्पेन्सन ब्रिज डिभिजनले निर्माण गरिसके पनि अन्यको काम भएको छैन। जीविसले बाँकी 4वटा पुलको काम आगामी पुस मसान्तभित्रै पूरा गरिसक्ने लक्ष्य लिएको दावी गरे पनि काम भने हुन सकेको छैन।
सुर्खेत जिल्लामा अहिलेसम्म हाल चाहिँ 10वटा 12वटा तुइनहरू विस्थापित गर्नुपर्नेमा सुर्खेत जिल्ला विकास समितिले 5वटा झोलुङ्गे पुलहरू चाहिँ हाल निर्माण के अरे सम्पन्न गर्न लागिरहेको छ, जुन चाहिँ हामी यही चाहिँ पौष मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य लिइरहेका छौँ भने अरू बाँकी चाहिँ हाम्रो 7वटा पुल सस्पेन्सन ब्रिज डिभिजनबाट सर्वे डिजाइन ड्रइङ भई काम चाहिँ अगाडि बढाइरहेको छ।
सुर्खेतका 12 मध्ये हालसम्म 2 स्थानमा तुइन मात्र विस्थापित भएका छन्। 10 स्थानमा अझै तुइनबाटै स्थानीय बासिन्दा आपत जावत गर्न बाध्य छन्। जिल्लाका तातोपानी, तरंगा, घाटागाउँ, बेतान, लगाम, गुटु, विद्यापुर, बाबिया चौर, पोखरी काँडा, फेरीगंगा नगरपालिकाका बासिन्दाले तुइनबाटै अझै मुक्ति पाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
ठेकेदार गायब भएपछि पाँचथर र तेह्रथुम जिल्ला जोड्ने तमोर नदीमा निर्माणाधीन पुल 5 वर्षदेखि अल्पत्र परेको छ। पाँचथरको स्यामरुम्बा गाविसलाई तेह्रथुम सदरमुकाम माङलुङ नगरपालिकासँग जोड्ने यो पुलको पिल्लर निर्माणको काम सकेपछि ठेकेदार बेपत्ता बन्दा निर्माणको काम अल्पत्र बनेको हो। लक्ष्मी गौतमको रिपोर्ट।
2086 सालमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी काम सुरु भए पनि 6 वर्ष बित्न लाग्दा समेत पुल निर्माण भएको छैन। 17 करोड़ रुपियाँ लागतमा स्वच्छन्द निर्माण कम्पनीले पुल निर्माणको ठेक्का लिए पनि पुलको पिलर हालेर ठेकेदार कम्पनी बेपत्ता भएको थियो।
ठेकदार पक्ष लामो समयसम्म बेपत्ता हुँदा समेत सड़क विभागले खोजी र कारबाहीमा कुनै चासो देखाएको छैन।
त्यस्तो लापरवाही खालको भयो कि भनौँ न, मैले आफै ठेक्का लिएँ, मैले काम पुरा गरिदिइसकेँ र पनि अहिलेसम्म मैले पैसा पाएको छुइनँ यो पुलको बारेमा चाहिँ।
कामदारलाई पनि पैसा नदिने
अब ऊ आफै राजनीतिक दलको ठुलो मान्छे जयराम लामिछाने, जयराम लामिछाने भन्ने यो स्वच्छन्द।
को कुन पार्टीको?
पाँचथर तेह्रथुम जोड्ने पुल निर्माणमा ढिलाइ हुँदा सर्वसाधारण शास्ति खेप्न बाध्य भएका छन्। दुई जिल्लालाई स्थल मार्गले जोड्ने उद्देश्यसहित पाँचथरको फिदिमदेखि यासोक हुँदै तेह्रथुम सदरमुकाम म्याङलुङ जोड्ने 50 किलोमिटर सड़क निर्माण भइसके पनि पुल नबन्दा ठूला सवारी साधन आवागमनमा बाधा पुगेको छ। मोटर सञ्चालन नहुँदा स्थानीय उत्पादन बजारसम्म पुर्याउन निकै कठिन भएको सर्वसाधारणको भनाइ छ।
यो पुल नबन्दा समस्या भनेको यहाँको स्थानीय उत्पादनहरूलाई बजारमा पुर्याउन नाम्लोमा बोकेर लिएर जानुपर्ने अवस्था हैन। जस्तै अब यातायात सुविधा हुन्थ्यो भने जस्तै अब यहाँको स्थानीय उत्पादन भनेको मेन नगदे बालीमा बदाम पर्छ। जस्तै एकजनाले एक मुरी लिएर जान सकेको भने अब यातायात सुविधा हुन्थ्यो भने गाडीमा एक दुई मुरी लगेर आफ्नो आय आर्जनमा पनि केही सेवा टेवा पुग्थ्यो।
लामो समयसम्म पुल निर्माण नहुँदा कृषकहरूले उत्पादन गरेको कृषि उपज बजार पुर्याउन तथा सर्वसाधारणहरू स्वास्थ्य उपचारका लागि बजार पुग्न कठिन हुने गरेको छ। स्थानीयका अनुसार ठेकेदार कम्पनीले निर्माणका क्रममा प्रयोग भएको स्थानीय सामग्रीको रकम र मजदुरको ज्याला समेत भुक्तानी गरेको छैन।
भर्सक छिटै भइदिएदेखि गाडी ओहोरदोहोर हुन्थ्यो, धेरै सुविधा हुन्थ्यो होइन, भारी बोक्नु पर्ने थिएन, धेरै कुराको हुन्थ्यो, यसमा थोरै पहल हुन त हुन्थ्यो।
17 करोड रुपियाँ लागतमा निर्माण सुरु भएको पुलको टेन्डर प्रक्रिया मार्फत स्वच्छन्द निर्माण कम्पनीले जिम्मा लिएको हो।
सामानहरू यस्तै छ, लथालिङ्ग छ। अब काम पनि त्यस्तै गरिरहेछ ठेकेदारहरूले। अब कहिले अब यो निर्माण गर्छ।
पाँचथर र तेह्रथुम जिल्लालाई जोड्ने तमोर नदीको लुमुघाटम यो पुल निर्माण भए दुवै जिल्लाका 21 गाविसका बासिन्दा प्रत्यक्ष लाभान्वित हुनेछन्। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।
रौतहटका विभिन्न वन क्षेत्रबाट सालको गोलिया काठ चोरी तस्करीमा भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग हुने गरेको पाइएको छ। सरकार परिवर्तनसँगै जिल्ला वन अधिकृतको सरुवा भइरहने प्रवृत्तिका कारण संगठित काठ तस्करले भारतीय नम्बर प्लेटमा तस्करीका काठ ओसार्ने गरेका हुन्। अधिकांश स्थानीय कर्मचारीको बाहुल्यता रहेको जिल्ला वन कार्यालय रौतहटमा कर्मचारीकै संलग्नतामा काठ तस्करी हुने गरेको स्थानीयको आरोप छ। रौतहटको रंगपुर, सिमरी, वृन्दावन, धनसार इलाका वन कार्यालय अन्तर्गतको वन क्षेत्रबाट धेरैजसो सालका रुख कटान गरी तस्करी हुने गरेको छ। तस्करले टायर गाडा, साइकल, ट्र्याक्टर र ट्रकको प्रयोग गर्ने गरेको वन कार्यालयले जनाएको छ। काठ तस्करीमा प्रयोग भएका सवारी साधनमा नक्कली नम्बर प्लेट भएकाले पनि सवारी धनीको नाम ठेगाना खुल्न नसकेको बताइएको छ। जिल्ला वन अधिकृत दीर्घनारायण कोइरालाले रातको समयमा वनगस्ती हुँदा बत्तीको उज्यालोले तस्करहरू सवारी साधन छोडेर भाग्ने गरेको बताउनुभयो। म्याग्दीमा एकै ठाउँलाई सड़क सञ्जालसँग जोड्ने उद्देश्यले 5वटा सड़क निर्माण आयोजना सञ्चालन भएपछि समुदायबीच विवाद र सरोकारवाला अलमलमा परेका छन्। त्यस्तै करोडौं खर्च गरेर निर्माण गरिएका सड़कबाट स्थानीय बासिन्दाले सुविधा पाउन पनि सकेका छैनन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दी जिल्लामा अहिले दलका नेताहरूको स्वार्थ, मुख्य सडकले आफ्नो बस्तीलाई समेट्नुपर्ने स्थानीय बासिन्दाको माग, पहिले खनेको सडक असफल हुनु जस्ता कारणले एउटै ठाउँसँग जोडिने फरक फरक नामका आयोजना सञ्चालन भइरहेका छन्। दरवाङदेखि सोले हुँदै बागलुङको लामेला तमान जोड्ने पाँचवटै सडक जीविसा मार्फत सञ्चालन भएका हुन्। एउटै ठाउँलाई जोड्ने फरक फरक नाम गरेका आयोजना हुँदा कुन योजनालाई प्राथमिकता दिने भन्ने विषयमा विवाद र अन्यलता उत्पन्न भएको छ।
जुन यो अहिले नयाँ बाटो हो, तपाईँको फुलबारी, अधिबारा र ओखरबोट हुँदै जाने बाटोमा ओखरबोट गाउँ विकास समितिले सिफारिस गर्नुहुन्न भन्ने एउटा टार्गेट पोइन्टमा पुग्यो भने अति राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि त्यो जिज्ञासा हो।
धेरै योजनामा छरिएर बजेट खर्च हुँदा देखिने गरी उपलब्धि हुन सकेको छैन। 2067 सालमा दरवाङदेखि फुलबारी ओखरबोट सोले डाँडा हुँदै लामेला तमान जोड्ने 25 किलोमिटर सडक निर्माण भयो। त्यसपछि रुमको अधिभारा स्याउलुङ डाँडा गाउँ हुँदै सोले जोड्ने लक्ष्यसहित अर्को योजना सञ्चालन भयो। सरकारी निकाय र स्थानीयको 50 लाख खर्च भएको यो सडक प्राविधिक हिसाबले असफल भएपछि गत वर्ष 1.5 करोड खर्चिएर अधिभारा रुम सड़क निर्माण गरियो। भौगोलिक विकटता र प्रतिकूल भूबनोट रहेका ठाउँमा सड़क निर्माण गर्न विनियोजन हुने बजेट विकेन्द्रीकृत गरिँदा योजना अपुरा, उपयोगविहीन र प्राविधिक हिसाबले असफल बनेका छन्।
लगभग हामी 1 करोड जति त हाम्रो चाहिँ स्थानीयवासीबाट चन्दा सङ्कलन गऱ्यौँ। अब दिनभरि काम गरेर पनि अब 15,000सम्म छुट्याउने उठाउने गरेर, तर बाँकी पैसा चाहिँ हामीले कति ऋण गरेर हालेका छौँ, कति चाहिँ अब काम गर्नै बाँकी छ र कतिपय अब गाविसबाट 8 लाखमा 670 घर चाहिँ लाभान्वित हुन्छ र त्यसमा चाहिँ जनसङ्ख्या चाहिँ हाम्रो 3600 जति मान्छे चाहिँ लाभान्वित हुन्छ।
रुम र ओखरबोटको भिरालोमा प्राविधिक तथा वातावरणीय पक्षलाई ध्यान नदिई सड़क निर्माण गर्दा फालिएको माटो मिसिएर रितुङ र दाजुङ खोलामा आउने बाढीले अधिभाराका करिब 20 र फुलबारीका 50 घर जोखिममा परेका छन्। ओखरबोटको महावीर, चिउरीबोट र छापका बासिन्दाले पनि दरवाङ, फुलबारी, चिउरीबोट, छाप, सोले, लामेला तमान सड़क आयोजना सञ्चालन गरेका छन्। अधिभारादेखि रुमको 8 र 9 नम्बर ओडामा पर्ने इग्रे हुँदै ओखरबोट भएर सोले जोड्ने लक्ष्यले गत वर्ष जीविसको 20 लाख अनुदानमा सञ्चालित योजना प्राविधिक रूपमा सफल नभएपछि अहिले अलपत्र बनेको छ।
अडिबा र ओखरबोट खन्ने चाहिँ योजना पारिदियो। त्यो चाहिँ हामीले बनाएको बाटो चाहिँ अहिलेसम्म चाहिँ ट्र्याक त जोडियो, तर चाहिँ मर्मत सम्भार गरेर यहाँसम्म ल्याउन सकेका छैनौँ। यसलाई चाहिँ केही बजेट हालिदिए, सहजीकरण गराइदिए बाटो जोड्ने थियौँ। अहिले परेको बजेटको पनि लगत इस्टिमेट बनेर चाहिँ काम गर्न सक्ने अवस्था सिर्जना भएको छैन।
जीविसले दरबाङ, ओखरबोट, सोले, लामेला तमान सड़क आयोजनाका लागि यस वर्ष सड़क बोर्डको 33,60,000 रुपियाँ बजेट छुट्याएर उपभोक्ता समिति मार्फत काम गर्ने तयारी गरेको छ। दुई जिल्ला जोड्ने सड़क आयोजनालाई सरकारले बजेट विनियोजनका क्रममा प्राथमिकता दिने भएकाले सबै आयोजनाको पछाडि सोले, लामेला तमान जोडिएको हो। कम लागत, धेरै जनतालाई फाइदा पुग्ने र प्राविधिक रूपमा उपयुक्त हुने एउटै सड़कलाई प्राथमिकता दिएमा जनताले सुविधा पाउने र राज्यको लगानी पनि सदुपयोग हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
सरकारले सर्वसाधारण उपभोक्ताको प्रयोगका लागि 5 केजी तौलको ग्यास सिलिन्डर बजारमा ल्याउने तयारी गरिरहँदा उपभोक्तावादी संघ संस्थाले भने सरकारको यो तयारीलाई सर्वसाधारण ठग्ने माध्यमका रूपमा लिएका छन्। सृजना राईको रिपोर्ट।
सर्वसाधारणको हितलाई केन्द्रित गर्दै सरकारले 5 केजी तौलका ग्यास सिलिन्डर बजारमा ल्याउने तयारी गरिरहेका बेला उपभोक्तावादी संस्थाहरूले भने सरकारको यो तयारीलाई सर्वसाधारण ठग्ने मेलोको रूपमा लिएका छन्। उपभोक्ता हित संरक्षण मञ्चले सरकारको यो तयारी सर्वसाधारणलाई ठग्ने अर्को रूपको संज्ञा दिएको छ। उसले बढी ग्यास खपत हुने समयको मौका छोपेर उपभोक्ताको नाममा ग्यास व्यवसायीसँग बार्गेनिङ गर्ने षड्यन्त्र भन्दै निर्णय फिर्ता गर्नुपर्ने बताएको छ।
बहुपक्षीय छलफल गराएर यसका सेक्युरिटीका ग्यारेन्टी सहित ल्याउनु पर्यो नि त। अहिले त मलाई लाग्छ 1 करोड कि कतिको विवाह पनि ग्यास उद्योग सङ्घले गरिसकेको अवस्था छ। हेर्नु, अब यो विषय चाहिँ कस्तो भने अहिले ग्यास चाहिँ अत्याधिक मात्रामा चाहिँ होइन, यो खपत हुने सिजन हो होइन। यो सिजनमा चाहिँ उपभोक्ताको नाममा निम्न आय भएका उपभोक्ताको नाममा होइन नेपाल आयल निगमले चाहिँ ग्यास व्यवसायीहरूसँग चाहिँ बार्गेनिङ गरेको, व्यवसायहरूसँग बार्गेनिङ गरेको अवस्था जस्तो देखिन्छ होइन। त्यस कारणले चाहिँ अहिले किन यसो भनेको भन्दाखेरि त्यो 5 लिटरको सिलिन्डर ल्याउनको किलो 5 केजीको सिलिन्डर ल्याउनको लागि चाहिँ मापदण्डै तयारी भएको छैन।
बहुपक्षीय छलफल बिना नै बजारमा 5 केजी ग्यास सिलिन्डर ल्याउने विषयमा भएको निर्णय कमिसनका आडमा गरिएको भन्दै छानबिन हुनुपर्ने उपभोक्तावादी संघ संस्थाले जनाएका छन्। यता सरकारी निकाय गुणस्तर तथा नापतोल विभागले भने विद्यार्थी लगायतका न्यून आय भएका सर्वसाधारणको सहजताका लागि 5 केजी तौलको ग्यास सिलिन्डर ल्याउन लागेको दावी गरेको छ। विभागले अबको 2-3 महिनाभित्रै 5 केजी तौलको ग्यास सिलिन्डर बजारमा उपलब्ध गराइसक्ने बताएको छ।
अब नेपाल आयल निगमले यस विषयमा के नीति लिएको छ हैन, यदि चाहिँ अब आयल निगमले बोटलिङ प्लान्टहरूलाई 5 केजीको सिलिन्डर प्रयोगमा ल्याउनको लागि उसले स्वीकृति दियो भने त यो तत्काल बजारमा यसको प्रयोग चाहिँ हुन सक्छ। होइन, यो चाहिँ कस्तो हुन्छ भने बजारमा यसको माग छ भन्ने कुराहरू विभिन्न योसँग सम्बन्धित निकायहरूले चाहिँ अनुभूति गरेका छन्। त्यस कारणले गर्दाखेरिमा यसलाई चाहिँ अब भोलिका दिनमा प्रयोगमा ल्याउनको लागि एउटा व्यवस्थापन गर्ने भन्ने कुरा हो।
बजारमा हाल 14.2 केजी तौलका ग्यास सिलिन्डर उपलब्ध छन्। सरकारी अधिकारीका अनुसार बजारमा ल्याउन लागेका 5 केजी तौलका ग्यास सिलिन्डर कम जोखिमयुक्त हुने भनिए तापनि यसबारे व्यवसायीले समेत विरोध गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।
जनकपुरमा विवाह पञ्चमी महोत्सवको तयारी तीव्र पारिएको छ। विवाह पञ्चमी महोत्सवको तयारीका क्रममा जानकी मन्दिरलाई सजाउने काम गरिएको छ भने नगरमा पनि सरसफाईको काम शुरू गरिएको छ। विवाह पञ्चमी महोत्सवको पहिलो दिन जनकपुर नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर कार्य, छैटौं दिन शुभ विवाह र सातौं दिन राम कलेवाको आयोजना गरिनेछ। विवाह पञ्चमी महोत्सवका अवसरमा जानकी मन्दिरमा धार्मिक कथा तथा रामलीला र झाँकीहरू पनि प्रदर्शन गरिन्छ। विवाह पञ्चमी महोत्सव सफल पार्न विभिन्न उपसमिति गठन गरी काम अघि बढाइएको जानकी मन्दिरका महन्त राम तपेश्वर दासले जानकारी दिनुभयो। विवाह पञ्चमी महोत्सव मंसिर 14 देखि 20 गतेसम्म चल्नेछ। त्रेता युगमा भएको राम सीताको विवाहको सम्झनामा हरेक वर्ष विवाह पञ्चमी मनाउने गरिन्छ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि जाजरकोटको दमदला गाउँमा सुन्तला खेती फस्टायो, सडक बजार र उचित मूल्यको अभाव रहेको कृषकहरूको गुनासो। र झापामा जारी सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल शनिबार हुँदै उपाधिका लागि एपीएफ र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुने।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. 100% मोटोपना घटाउनको लागि six pack care, hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न घडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9851082519।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
फोन नम्बर 9851037529। चाया कालो पोतोबाट छुटकारा पाउन ग्लोब्याक्स हर्बल हेल्थ केयरको Lily Face Clear Cream 100% natural.
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
टेक्नोलोजीसँगै हामी पनि अघि बढिरहेका छौँ। हरेक कुरा डिजिटल भइरहेको छ भने टिभी हेर्ने तरिका किन सधैँ उस्तै त? त्यसैले त हामीले घरमा क्लियर टिभी जोडिसक्यौं।
धेरै एचडी च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि घर ल्याउनुहोस् clear TV.
Please please, dinner ready भइसक्यो, जाउँ न।
Clear TV.
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी चीनमा एक संरचना निर्माण गर्ने क्रममा भएको दुर्घटनामा मर्नेको संख्या 67 पुगेको छ। चीनको पूर्व प्रान्त जाङसीको फेङचेङ सहर स्थित एक ऊर्जा केन्द्रका लागि चिस्यान घर बनाउने क्रममा दुर्घटना हुँदा 67 जनाको मृत्यु भएको हो। स्थानीय समयअनुसार हिजो बिहान 7 बजे भएको दुर्घटनाका कारण क्षतिग्रस्त संरचनामा अझै केही मानिसहरू फसिरहेको हुन सक्ने सिन्हुवाले जनाएको छ। उद्धारका लागि सेना तथा उद्धार टोली खटाइएको जनाइएको छ। कोइलाबाट 1000 मेगावाट विद्युत उत्पादन गर्ने उद्देश्यले स्थापित फेङचेङ ऊर्जा केन्द्र निर्माणको लागत 7 अर्ब 60 करोड युआन अर्थात् 1 अर्ब 10 करोड डलर थियो। दक्षिण टर्कीको अदाना प्रान्तका गभर्नरको कार्यालयमा बम विस्फोट हुँदा दुईजनाको ज्यान गएको छ। स्थानीय समयअनुसार हिजो बिहान 8 बजे गभर्नरको कार्यालय अगाडि कार बम विस्फोट भएको टर्कीको सरकारी समाचार संस्था ओनादोलुले जनाएको छ। घटनामा अन्य 16 जना घाइते भएका छन्। विस्फोटमा गभर्नर भने सुरक्षित भएको जनाइएको छ। विस्फोटको जिम्मा कसैले नलिए पनि टर्कीमा बेग्लै कुर्दिस्तान राज्यको माग राख्दै युद्ध गरिरहेको समूह कुर्दिस्तान वर्कर्स पार्टी पीकेकेलाई घटनाको दोष दिएको छ। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट।
जाजरकोट जिल्लाको ढिमे गाउँ विकास समिति दमदाला गाउँका स्थानीय सुन्तला खेतीबाट आत्मनिर्भर बन्दै गएका छन्। सुन्तला खेतीबाट मनज्ञ आमदानी हुन थालेपछि कृषकहरूले सुन्तला खेतीलाई आत्मनिर्भर बन्ने माध्यम बनाएका हुन्। मकै, गहुँ, जौ, कोदो, फापर लगायत परम्परागत खेती गर्दै आएका कृषकहरू व्यावसायिक सुन्तला खेतीमा लागेपछि आमदानी बढेको बताउँछन्। कृषकले सुन्तला खेतीबाट वार्षिक प्रति व्यक्ति 1 लाखदेखि 6 लाखसम्म आमदानी गर्ने गरेका छन्। सुन्तला खेतीको पकेट क्षेत्र दमदालामा 100 हेक्टर जमिनमा यस वर्ष मात्र 1 करोड़को सुन्तला फलेको छ। बजार, सड़क र उचित मूल्यको अभावमा पनि आफूहरूले करोड़ बराबरको सुन्तला उत्पादन गरे पनि बजार अभावले सुन्तला बिक्री वितरणमा समस्या परेको कृषकहरूको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बाराको परसौनी स्थित पतञ्जलि आयुर्वेद उद्योगको उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले कृषि उद्योगलाई अभियानका रूपमा अघि बढाउन आयुर्वेद उद्योगले सघाउने बताउनुभयो। उहाँले स्थानीय बहुमूल्य जडीबुटीहरूको अधिकतम सदुपयोग गर्न सके धेरै रोगको उपचार हुने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रपति कार्यक्रममा योग गुरु बाबा रामदेवले एक वर्षभित्र पतञ्जलि उद्योगबाट 2000ले काम पाउने र 5 वर्षभित्र पतञ्जलिको माध्यमबाट 10,000ले रोजगारी पाउने र नेपाल समृद्ध बनाउन सहयोग पुग्ने दावी गर्नुभयो। कार्यक्रममा आयुर्वेद आचार्य बालकृष्णले नेपालमा प्रचुर जडीबुटी रहेको र यसको अधिकतम सदुपयोग गर्न सक्नुपर्ने धारणा राख्नुभयो। राजधानीमा तेस्रो माछा महोत्सव सुरु भएको छ। माछाको उत्पादन बढाउने र माछा पालन व्यवसायलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ बिहिबारबाट राजधानीको भ्रिकुटी मण्डपमा माछा महोत्सव सुरु भएको हो। नेपाली मत्स्य उत्पादक कृषकलाई प्रोत्साहन गर्ने र उपभोक्तालाई विभिन्न परिकार खुवाउने उद्देश्यका साथ आयोजना गरिएको महोत्सवमा माछाका आहारा र दाना, औजार, उपकरण, ह्याचरी, नर्सरी लगायतका स्टल रहेका छन्। स्वदेशी माछा खाऔं स्वस्थ रहौं भन्ने मूल नाराका साथ सुरु भएको माछा महोत्सवमा माछाका विभिन्न परिकार पनि राखिएको छ। महोत्सवमा माछाका विभिन्न उत्कृष्ट परिकार बनाउनेहरूलाई पुरस्कृत पनि गरिने आयोजकले जनाएको छ। महोत्सव मंसिर 13 गतेसम्म चल्नेछ। अब खेल समाचारको पालो। झापाको सुरुङ्गामा जारी सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि सशस्त्र प्रहरीको एपीएफ र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार भएको अन्तिम सेमी फाइनल खेलमा रूपन्देहीले मनाङ मर्स्याङदी क्लबलाई हराएसँगै फाइनलमा प्रवेश गरेको हो। रूपन्देहीले मनाङलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गरेर एपीएफसँगको भेट पक्का गरेको हो। रूपन्देहीका विजय धिमालको प्रहार पोस्टबाट बाहिरिएको थियो। रूपन्देहीका लागि टाई ब्रेकरमा विक्रम लामा, रजिन धिमाल, विमल घरती मगर र दिलीप छेत्रीको प्रहार गोलमा परिणत भएको थियो। मनाङका अनिल गुरुङ, हेमन गुरुङ र किरण चेम्जोङले गोल गरे पनि सुजल श्रेष्ठ र निराजन मल्ल गोल गर्न चुकेपछि मनाङले आफ्नो हार रोक्न सकेन। खेलमा उत्कृष्ट प्रदर्शन गरेका रूपन्देहीका Bikram Lama man of the match घोषित भए। सहारा सुरुङ्गा गोल्ड कप अन्तर्गतको फाइनल खेल शनिबार हुँदैछ। गोल्ड कपको विजेताले 3,51,111 र उपविजेताले 2,51,111 रुपैयाँ नगदसहित ट्रफी पाउनेछन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। औचित्य बिना संविधान संशोधनमा सहयोग नगर्ने एमालेको घोषणा। ओली नेतृत्वकै बेला तयारी भइसकेकाले औचित्य खोज्नु हास्यास्पद रहेको मधेसी मोर्चाको भनाई। वैदेशिक रोजगारमा जानेलाई ठगी गर्नेमाथि तत्काल कारबाही गर्न श्रम समितिको निर्देशन, छानबिनसँगै कारबाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। देशभरका तुइन हटाउने सरकारी निर्णय तुहियो। सुर्खेतका 12 मध्ये 10 स्थानका बासिन्दा अझै तुइनबाट नदी वारपार गर्दै। पूर्वी चीनको एक ऊर्जा केन्द्रको भवन निर्माणका क्रममा दुर्घटना, 67 जनाको मृत्यु। टर्कीको अदाना प्रान्तका गभर्नरको कार्यालयमा बम विस्फोट। र झापामा जारी सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल शनिबार हुँदै उपाधिका लागि एपीएफ र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।